भुपेन्द्र आफ्नी गर्लफ्रेन्डले पैसा आफ्नो बाबासँग मागेर मेरो सारा ऋण चुक्ता गरिदिन्छन् र दाजु भाउजूलाई त्यो घरबाट निकाल्छु भनेर ठुलो सोच बनाएर बसिरहेका थिए भुपेन्द्र। आफ्नी गर्लफ्रेन्ड अर्थात् जेरीका बा भने आफूले गुन्डा लिएर आएर भूपेन्द्रमाथि आक्रमण गरिसकेपछि मात्र भूपेन्द्रलाई थाहा भयो आखिर भूपेन्द्रसँग पहिलादेखि नै उसको दुश्मनी थियो या अहिले भर्खर मात्र छोरीको कारणले भएको हो। आफू अरूलाई बिगार्न खोज्दा र आफ्नै श्रीमती त्यति धेरै माया गर्ने श्रीमतीलाई गलत्याएर घरबाट निकालेर कसैको छोरीको जिन्दगी बर्बाद गर्न खोज्दैछन् भूपेन्द्रले भने त्यो कुरा कदापि कुनै पनि परिवारले दिन मान्दैन, सहन सक्दैन। त्यही भएर होला सायद जेरीका बा अहिले सिधै गुन्डा लिएर त्यो ठाउँसम्म पुगेका। भुन्टीमा भने केही न केही परिवर्तन भने आइसकेको छ। भुन्टी आफ्नो श्रीमान प्रति निकै माया गर्छिन्। अहिले पनि यति धेरै दुःख दिँदा पनि भुन्टीले भने आफ्नो श्रीमानप्रति कुनै पनि माया दया भने छोडेकी अर्थात् गुमाएकी छैनन्। जति नै खेर श्रीमानकै बारेमा सोचिरहेकी हुन्छन्, मलाई यति धेरै दुःख दिने श्रीमानलाई कहिले दुःख नपरोस्, जे जे हुनु छ मलाई नै होस्, मैले आफ्नी आमालाई उपचार गरेर बचाउन खोज्दा आज मेरो यो हालत भएको हो। तर मेरी आमाले मलाई गाउँ लिएर जाँदा झन् साह्रो ठुलो तनाव हुन्छ भन्ने कुरा थाहा पाइसकेकी छिन्। यता एकातिर घरबार बिग्रियो, अर्कोतिर आमाले धेरै ठुलो तनाव लिइरहेकी छिन्, अर्कोतिर टोकलेकी श्रीमती कहाँ गई भन्ने कुरा टुङ्गो छैन। अब भूपेन्द्रले पनि आफ्नो दाजु र भाउजूको मुख टाल्नको लागि पैसाको जोडजाम गर्नलाई होला सायद घरबाट बाहिर निस्किएको थियो। तर धनी बाउकी एक्ली बिग्रेकी छोरी रहेछ त्यो जेरी पनि अर्थात् गर्लफ्रेन्ड पनि। र उसले सारा कुरा बताइसकेपछि आफ्नै गर्लफ्रेन्डको बा गुन्डा लिएर भूपेन्द्रलाई कुट्न भनेर आइपुगे र भूपेन्द्रलाई रामधुलाई हाने पनि। र अब के हुन्छ त? बल्ल अब भूपेन्द्रले पाउने भयो डेढको भाउ। आफ्नै श्रीमतीसँगको सम्बन्ध र धनी र गरिबका कुरा गर्ने हुँदा आफ्नै दाजुले उसलाई सारा सम्पत्तिबाट वञ्चित गराइदिए। दाजुको सारा सम्पत्तिमा ढलिमली गरिरहेका भुपेन्द्र अब भिखारी झैँ बनेर रोडमा झरिसकेका छन्। करोडपति जस्तो मान्छे गाडीमा, चिल्लो गाडीमा हुइकिने मान्छे आज रोडमा पैदल हिँडिरहनु परेको अवस्था पक्कै पनि छ। भुन्टीलाई पनि एकदमै खुसी भने लागिरहेको छ। जसले धनको घमण्ड गर्थ्यो, जसले भुन्टीलाई सधैँ हेप्न खोजिरहन्थ्यो, उसैमाथि आज यस्ता यस्ता समस्याहरू आउँदा भुन्टीले पक्कै पनि खुसी मनाइरहेकै होलान्। तर जति नै दुःख दिए पनि, जति नै अपहेलना गरे पनि भुन्टीले भूपेन्द्रलाई धेरै माया गर्छिन्। त्यति धेरै सारा सम्पत्तिको कागज गरेर म तँलाई पठाइदिन्छु र सबै साइन गरेर पठाइदिनु, कहिले पनि अंश दाबी गर्दिन र नानाथरी भन्दै भूपेन्द्रले गलत्याएर हिँडेका थिए त्यहाँबाट। तर केही समयपछि विगतलाई सम्झिँदै भुन्टीले मेरो श्रीमान यस्तो थिएन, तर कसरी यस्तो भयो, आखिर यसको पछाडि कसको हात छ भन्ने कुरा भुन्टीले पत्ता लगाउन खोजिरहेकी थिइन्। तर पुनः पनि भुपेन्द्र जब जब केटीको चक्करमा लाग्छ तब तब भुन्टीलाई दुःख दिन्छ। हो दर्शकवृन्द, भुन्टीलाई सधैँ केटीकै लागि आफ्नी श्रीमती त्यति धेरै माया गर्ने र निस्वार्थ भावनाले श्रीमानको सपोर्ट गर्ने र परिवारलाई खुसी चाहने भुन्टीलाई सधैँ धोका भने भइरहेकै हुन्छ। तर पनि भुन्टी केही समय रिसाए पनि भूपेन्द्रले आएर माफी मागेपछि माफ गरिहाल्ने र सारा कुरा बिर्सिहाल्ने खालकी थिए। तर अब भने धेरै समय समस्या हुने गरी र भित्री आत्मा दुख्ने गरी गाली गरेका छन् भूपेन्द्रले। अब भने भूपेन्द्रले बल्ल थाहा पाउन थाले होला कि भुन्टी बिनाको जिन्दगी र भुन्टी बिनाको इज्जत, भुन्टी बिनाको पावर भनेको जिरो हो भन्ने कुरा। बिचरा भुन्टीलाई दुःख दिएर त्यो अवस्थामा पुर्याएर आफू अरू कसै केटीसँग रमाउला र सारा सम्पत्तिबाट पनि भुन्टीलाई वञ्चित गराउला र भुन्टीलाई सबै कुरामा साइन गर्न लगाएर पेपर लिएर आउला र सारा दाजुभाइहरूले पनि मेरै कुरा मान्लान् भन्ने कति ठुलो आश बोकेको थियो भूपेन्द्रले। सारा आश र सपनाहरू उसका चकनाचुर भइसकेपछि दिमागले नै काम गर्न छोडिसकेको छ। सड्केको दिमाग अहिले पुरा अड्किसक्यो भन्दा पनि फरक पर्दैन। अब भुपेन्द्र पागल हुन मात्र बाँकी छ, अरू सारा कुरा भने भइसकेको छ। अब करोडपति चिल्लो कारमा हिँड्ने भुपेन्द्र सडकमा भिख माग्दै गरेको देख्न पनि पक्कै सकिनेछ, किनकि आफ्ना दाजुले भाइको कति धेरै घमण्ड आएछ र भाइले यतिसम्म घमण्ड मेरै पैसाबाट गर्छ मेरै अगाडि भन्ने कुरा विश्वास थिएन मलाई भन्दै सारा कुरा परिबदल गराइदिएका हुन्। उसले परिबदल नगरिदिएको भए आज भूपेन्द्रका दिमागमा अझै कतिवटा ठुला ठुला घमण्डहरू भने अझै भरिरहेका थिए। तर जहाँबाट आएको भुपेन्द्र त्यही ठाउँमा झार्दिसकेपछि भुपेन्द्र छाँगाबाट खसे झैँ भएको छ, ठुलो भुइँचालोले आएर किचे झैँ भएको छ उसलाई। तर अझै पनि ऊ आफूलाई साबित गराउन खोजिरहेको छ कि सारा सम्पत्ति मेरै हो र म जतिको धनी मान्छे कोही पनि छैन भनेर। अहङ्कार र घमण्डले मान्छेलाई कहाँ पुर्याउँछ भन्ने कुरा भूपेन्द्रले बल्ल बुझ्दैछन्। जब मान्छेमा अहङ्कार र घमण्ड सुरु हुन्छ तब त उसको अन्त्य निश्चित छ भन्ने कुरा भूपेन्द्रले कहिले बुझेका थिएन। तर अब भने मैले घमण्ड गर्नका कारण र बाहिर केटी खेलाउने बानीकै कारण आज मेरो सारा सम्पत्ति पनि मैले हातबाट छोड्नु पर्यो र श्रीमती त्यति धेरै माया गर्ने श्रीमती पनि गुमाउनु पर्यो। म कति अभागी रहेछु थुक्क मेरो जिन्दगी भन्ने त उसलाई लाग्न थालिसक्यो। र भुन्टीले बोलेका धेरै कुराहरू सम्झिँदै टाउको समाएर घोप्टो परेका भुपेन्द्र अब दिमागको तार खुस्किन मात्र बाँकी छ। पक्का पनि दिमागको तार खुस्किने भने पक्कै हो। र अब भूपेन्द्रलाई धेरै बेर राख्नु पनि हुँदैन। भूपेन्द्रलाई चाँडोभन्दा चाँडो आफ्नो सारा सम्पत्तिबाट वञ्चित गराएर भूपेन्द्रलाई आफ्नो असली औकात देखाइदिन उसका दाजुले भने बारम्बार कोसिस गरिरहेका थिए र आफूले नसक्दा पनि आफ्नै श्रीमतीलाई सम्म पनि लगाएर कोसिस गरिरहेका छन्।
भुन्टीलाई दुःख कष्ट र यातना दिने भूपेन्द्रको जिन्दगी अब भिखारीको झैँ हुने भइसकेको छ। भुन्टीलाई फसाएर अर्थात् भुन्टीलाई गाली गरेर आफ्नो जिन्दगीबाट टाढा बनाउँछु र अर्कै केटीसँग बिहे गर्छु भन्ने ठुलो सपना बोकेर अघि बढ्दै थिए भुपेन्द्र। तर भूपेन्द्रले सोचेका सम्म पनि थिएनन् कि करोडपतिबाट एकैचोटि भिखारीको भेषमा उत्रिनुपर्छ भनेर। तर जे जे भूपेन्द्रले सोच्दै गए, जति जति भुन्टीलाई यातनाहरू दिँदै गए, त्यति त्यति उसैको जिन्दगीमाथि भुइँचालो आउँदै गयो। तर उसले त्यो भुइँचालोहरूलाई पनि नर्मल सोचिरहेका छन्। तर अहिले आएको भुइँचालो भनेको भूपेन्द्रको जिन्दगी तहस नहस मात्र होइन, अब भूपेन्द्रको न टेक्ने न समाउने न माया गर्ने श्रीमती न त गर्लफ्रेन्ड नै बनायो। त्यति धेरै समस्यामा परेका, जे नहुनु थियो र जे नगर्नु पर्ने थियो भूपेन्द्रले सारा त्यही कुरा गरेपछि अब भुपेन्द्र भने करोडपतिबाट रोडपति त भइ नै सके। न माया गर्ने श्रीमती छिन् न त गर्लफ्रेन्ड नै। दुवैपट्टिबाट धोका पाइसकेका भुपेन्द्र आफ्नै दाजु र भाउजूले पनि सारा सम्पत्ति उनीहरूको नाममा गरिसकेपछि भूपेन्द्रसँग अब केही रहेन आफ्नो जिन्दगी भन्दा अरू। आफैले गरेर कमाएर देखाएको भए अझ कति धेरै घमण्ड हुन्थ्यो होला भूपेन्द्रमा। तर आफ्नो दाजु र भाउजूले कमाएर दिएको, केही गरिखा भनेर दिएको सारा सम्पत्ति आफ्नो साथमा हुँदा त यति धेरै घमण्ड र अहङ्कार बोकेर बसेका भुपेन्द्र आफैले कमाएको भए त अहिले कसैले छुनसम्म पनि सक्ने थिएन होला सायद। तर यता सौता बनेर आउने केटीलाई पनि आफ्नी दिदीले धेरै कुरा सम्झाएपछि कतै उसको पनि मन परिवर्तन भएर भूपेन्द्रलाई धोका दिने त पक्का होइन। धोका दिई भने यता भुन्टीले पनि अबदेखि तपाईँ र मेरो सम्बन्ध सकियो र तपाईँको जति जेसुकै भए पनि मलाई केही चाहिँदैन र कुनै ठाउँमा कागज गर्नु परे अर्थात् ल्याप्चे हान्नु परे पनि म हान्न तयार छु भनिरहेकी थिइन्। र यता दुई नम्बरी गरेर कर छली गर्दै ल्याएर मार्केट चलाइरहेका भूपेन्द्रलाई आफ्नै भाउजूले भने अब यो सारा प्रपर्टीमा अर्थात् यो सारा सम्पत्तिमा साइन गरेर मलाई दिने हो या तपाईँको दुई नम्बरी काला धनहरूबाट आएका सारा कुरा बाहिर निकालेर पुलिसको जिम्मा लगाउँ भनेपछि भूपेन्द्रको होस उठ्नुको साथसाथै आफ्नो दिमागमा पनि केही न केही असर भने पक्कै परेको छ। अब भुपेन्द्र सायद पागलै भएर आउँछन् होला या भुन्टीलाई छोड्नु धेरै ठुलो धोका अर्थात् दुःख हो र मैले धेरै ठुलो गलत गरेछु, र भुन्टीसँग माफी मागेर पुनः जिन्दगी चलाउँछु भन्ने सोच्नुपर्ने हुन्छ, नत्र भने अब भूपेन्द्रको जिन्दगी भने बर्बाद भइसकेको अवस्था छ। र
आफ्नी श्रीमतीको साँचो माया र मिठो प्रेमलाई बिर्सिएर पराई केटीसँग लागेका भूपेन्द्रको जिन्दगी अब बर्बाद हुँदैछ। जसरी आफूलाई त्यति धेरै माया गर्ने श्रीमतीलाई नै भुलेर अरू कुनै केटीको पछि लागेर सारा सम्पत्तिबाट र आफ्नै श्रीमतीबाट पनि अलग हुनुपर्दा अब भूपेन्द्रको जिन्दगी के हुन्छ कसैलाई थाहा छैन। पैसाको घमण्ड गर्ने भूपेन्द्र आज सारा सम्पत्ति गुमाउँदैछन्। आफ्नी भाउजू र दाजुले कमाएर केही गरी खाओस् भनेर दिएको सम्पत्तिकै कारण आज भूपेन्द्र सम्पत्तिको घमण्ड गर्ने भइसकेका थिए। तर उसले बिर्सिसकेका थिए कि त्यो सारा सम्पत्ति भनेको आफ्नै दाइ र भाउजूले विदेशमा कमाएर भाइ बहिनीहरूले केही गरी खाउन् र पछि हामी नेपाल गएपछि हामीलाई पनि बस्ने एउटा आधार बनोस् भनेर दिएका थिए। तर अहिलेसम्म भूपेन्द्रसँग हिसाब किताब मागेका पनि थिएनन् र भूपेन्द्रलाई कहिले केही कुरामा नराम्रो भनेका पनि थिएनन्। तर जुन कुरा भुन्टीसँग भूपेन्द्रले गरे, अर्थात् भुन्टीको कोठामा गएर भुन्टीका सारा परिवार अर्थात् ससुरालीहरूको अगाडि धन र सम्पत्तिका घमण्डहरू गर्दै भूपेन्द्रले त्यहाँबाट भुन्टीलाई लात हानेर निस्किएका थिए, मतलब छोडेर हिँडेका थिए। त्यो छोडेर हिँडेको सारा दृश्य देखिसकेपछि भूपेन्द्रका दाजुको पनि मन मानेन। धेरै सम्झाए, धेरै बुझाए, तर कहिले भूपेन्द्रले नबुझेपछि अब भूपेन्द्रलाई मैले दिएको सारा सम्पत्ति फिर्ता नलिन्जेलसम्म भूपेन्द्र कहिले सुध्रिनेवाला भने छैन। र अब उता उसले अरू केटीसँग माया प्रेममा छ, गाडीमा लाएर कुदाउँदैछ भन्ने कुरा सारा देखिसकेका भूपेन्द्रका दाजुले अब सोच्न थालिसकेका छन् कि अब यसलाई सम्पत्ति र गाडी दियो भने यसले अझै के के उपद्रो गर्छ थाहा छैन। र त्यो केटीले पनि अब कतिपय कुरा बुझिसकेकी छे र त्यो केटी पनि अब भुन्टी र भूपेन्द्रको सम्बन्ध बिगार्न चाहँदिन र भुन्टीको सौता बनेर आउन पनि चाहँदिन, किनकि उसकी दिदीले सारा कुरा उसलाई सम्झाइसकेकी छे। र अब म के गरौँ कसो गरौँ भन्नुभन्दा पनि त्यो केटी चुपचाप बसिरहेकी छे। अब भूपेन्द्रको पछि पक्का पनि त्यो केटी लाग्नेवाला भने छैन मलाई जहाँसम्म लाग्छ। हुन त सच्चा प्रेम गरेको भएन पो भूपेन्द्रको पछि लाग्थी। त्यसले त केही समय भूपेन्द्रलाई खेलाउने र भूपेन्द्रको सम्पत्तिमाथि अधिकार जमाउने ठूलो सोच बनाएर बसेकी थिए र भुन्टी र भूपेन्द्रको त्यति राम्रो सम्बन्धलाई बिगारेर यो अवस्थामा ल्याउन खोजिरहेकी थिए र त्यो उसले चाहेको केही कुरा त पुगी पनि सकेको छ र केही कुरा बाँकी पनि छ। र अझै उसलाई धेरै कुरा बिगार्नु थियो, तर उसकी दिदीले सारा कुरा सम्झाएपछि बल्ल ऊ भने अब चेतमा आएकी छे र उता भूपेन्द्रको पनि होस उडिसकेको छ। अब सारा सम्पत्ति नै दिइसकेपछि रोडमा बास हुने भयो भूपेन्द्रको।